फेसबुक मोनिटाइज गर्ने प्रोसेसमा फेसबुकको कन्टेन्ट मोनिटाइज सेटअप गर्दाखेरि हामीलाई चाहिँ त्यहाँनिर चाहिँ ट्याक्स हामीले त्यहाँनिर चाहिँ फर्म भर्दाखेरि हामीलाई टिआइएन नम्बर हाल भनेर भनेको हुन्छ। त्यसै गरी हामीले त्यहाँनिर चाहिँ पे आउटमा ब्याङ्क एकाउन्ट जोड्दाखेरि हामीलाई त्यहाँनिर चाहिँ स्विफ्ट कोड मागिरहेको हुन्छ। के हो त यो स्विफ्ट कोड भनेको र त्यसै गरी टिआइएन नम्बर भनेको के हो त? Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ फेसबुकको मोनिटाइज गर्ने क्रममा स्टार सेटअप गर्दा होस्, यानि कि हामीले कन्टेन्ट मोनिटाइज आयो भने सेटअप गर्दाखेरि हामीले त्यहाँनिर ट्याक्स इन्फर्मेसन भर्नुपर्ने हुन्छ, जसमा हामीलाई टिआइएन नम्बर हाल भनेर भनेको हुन्छ। हामीले कम्पलसरी हाल्नुपर्ने हुन्छ। धेरैजनाले मलाई वाट्सएपमा, मेसेन्जरमा टिआइएन नम्बर भनेको के हो सर, मेरो त आएन त, मैले कहाँबाट निकाल्ने, कसरी बनाउने भनेर मलाई धेरैजनाले चाहिँ पर्सनली म्यासेजमा सोधिराख्नु भएको हुन्छ। र धेरैजनाले चाहिँ ब्याङ्क एकाउन्ट हाल्दाखेरि तपाईँको त्यहाँनिर चाहिँ स्विफ्ट कोड भनेको के हो, ब्याङ्कको स्विफ्ट कोड मागेको छ भनेर पनि मलाई सोधिराख्नु भएको हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले त्यहाँनिर सेटअप अप्सन आएपछि सेटअप गर्दाखेरि मोनिटाइजमा फेसबुकको ट्याक्स इन्फो भर्दाखेरि टिआइएन नम्बर भनेको के हो, कहाँबाट निकाल्ने र ब्याङ्क एकाउन्ट जोड्दाखेरि स्विफ्ट कोड मागेको छ भने स्विफ्ट कोड कहाँबाट निकाल्ने हरेक ब्याङ्कको म तपाईँलाई आजको यस भिडियोमा चाहिँ सबै कुरा जानकारी दिन गइरहेको छु। यो भिडियोले तपाईँलाई मद्दत पुर्याउनेछ। भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ यसको लागि। र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरेर यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यहाँनिर जस्ट मैले स्क्रिन सेयर गरेको छु, यहाँ साइडमा देख्न सक्नुहुन्छ। अब टिआइएन नम्बर भनेको के हो भनेर तपाईँले यहाँनिर हेर्दाखेरि सबभन्दा पहिले यहाँनिर चाहिँ टिआइएन नम्बर, टिआइएन होइन, टिआइएन नम्बर भनेको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यसलाई चाहिँ ट्याक्स आइडेन्टिटी भेरिफिकेसन नम्बर पनि भनिँदो रहेछ टिआइएन नम्बरलाई, होइन। अब तपाईँको चाहिँ ट्याक्स भेरिफिकेसन नम्बर भनेको तपाईँको हाम्रो नेपालमा भनेको प्यान कार्ड हो। तपाईँले प्यान कार्ड मजासँगले नागरिक एपबाट अथवा वेबसाइटबाट बनाउन सक्नुहुनेछ। मैले भिडियोहरू अपलोड गरेको छु, च्यानलमा गएर हेर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले नागरिक एपमा डाउनलोड गरेर मैले यहाँनिर नागरिक एपलाई एड गरेको छु। नागरिक एपमा मैले प्यान कार्डलाई एड गरेको छु, यहाँ डाउनमा देख्न सक्नुहुन्छ। यो ओपन गर्दाखेरि फेरि यहाँनिर देखिँदैन। यसलाई यहाँ जस्तै यहाँनिर गलेरीमा आउँछु यहाँनिर मोबाइलको, र यहाँ देख्न सक्नुहुन्छ यो मेरो प्यान कार्ड रहेको छ। अब यो प्यान कार्ड तपाईँको चाहिँ यहाँनिर चाहिँ स्थालेखा नम्बर पनि भनिन्छ यसलाई। यहाँ देख्न सक्नुहुन्छ यो मेरो प्यान नम्बर हो, यसलाई मैले ब्लर गरेर दिएको छु। यहाँनिर मेरो फोटो छ। तपाईँले मजासँगले आफ्नो सबै कुराहरू डिटेलहरू राखेर बनाउन सक्नुहुन्छ। तपाईँले चाहिँ मजासँगले बनाउन सक्नुहुन्छ। प्यान नम्बर भनेर यहाँनिर लेखेको छ। यही हो टिआइएन नम्बर भनेको। तपाईँले जब त्यहाँनिर ट्याक्स फर्म भर्दाखेरि, पे आउट सेटिङ गर्दाखेरि, कन्टेन्ट मोनिटाइज अथवा स्टारमा चाहिँ तपाईँले यो प्यान नम्बर लाउनु पर्ने हुन्छ। टिआइएन नम्बर भनेको ट्याक्स आइडेन्टिफिकेसन नम्बर हो। तपाईँले आफ्नो प्यान कार्डको नम्बर लाउने हो। प्यान कार्ड अब कार्डै लिने हो भने तपाईँ छेउमा रहेको राजस्व कार्यालयमा तपाईँहरू कर कार्यालयमा जानुभयो भने तपाईँले आफ्नो प्यान कार्ड लिन सक्नुहुन्छ, अथवा तपाईँले यसरी भर्चुअल रूपमा तपाईँले चाहिँ पनि हेर्न सक्नुहुन्छ, प्यान कार्डको नम्बर देख्न सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँको चाहिँ स्विफ्ट कोड भनेको के हो। स्विफ्ट कोड भनेको हामीलाई तपाईँको चाहिँ फेसबुक पेआउटलाई मात्र होइन, फेसबुकमा पेआउट गर्नको लागि मात्र होइन, हामीले युट्युबको लागि पनि स्विफ्ट कोड चाहिन्छ। स्विफ्ट कोडले नै अन्तर्राष्ट्रिय रूपमा पैसाहरू हामीले यताउता गर्ने, तपाईँले युट्युबले ब्याङ्कमा हालिदिने, फेसबुकले ब्याङ्कमा हालिदिने स्विफ्ट कोड मार्फत नै हो है। अब जस्तै तपाईँले यहाँनिर म क्रोममा जान्छु, क्रोममा गइसकेपछि यहाँनिर चाहिँ तपाईँको चाहिँ म स्विफ्ट कोड भनेर लेख्छु ल, SWIFT Swift code of Global IME Bank भनेर मैले लेखेँ भने यहाँनिर चाहिँ स्विफ्ट कोड तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर ग्लोबल आइएमईको के रहेछ, GLBBNPK। यो तपाईँको स्विफ्ट कोड तपाईँले चाहिँ प्रत्येक ब्याङ्कको हेर्न सक्नुहुन्छ र प्रत्येक ब्याङ्कको आफ्नै फरक फरक स्विफ्ट कोड हुन्छ। र तपाईँले जस्तै यहाँनिर चाहिँ स्विफ्ट कोड अफ तपाईँले एनआइसी एसियाको लेखिदिउँ ल। एनआइसी एसिया ब्याङ्कको लेख्दाखेरि के रहेछ त यहाँनिर एनआइसी एसिया ब्याङ्कको तपाईँ ब्याङ्कमा जानु पर्दैन, यहीँ हुन्छ NICEENPK, सबै क्यापिटलमा हुन्छ। जस्तै Swift code of all bank लेखिदिन्छु है त म, अल ब्याङ्क इन नेपाल भनेर लेख्दै मैले हेर्न सक्नुहुन्छ। यहाँनिर 22वटा मोरमा गरिदिउँ, 22वटा अझै भेट्नुहुन्छ यहाँनिर एउटा एउटा गरेर। डेभलपमेन्ट ब्याङ्क, एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कको ADBL NPK, citizen ब्याङ्कको हेर्न सक्नुहुन्छ CTJNNPK, Everest bank हेर्न सक्नुहुन्छ। यो हो स्विफ्ट कोड भनेको देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले सबै ब्याङ्कको तपाईले यहाँनिर पाउन सक्नुहुन्छ। अब अझ यहाँनिर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ कुन ब्याङ्कको कुन कन्ट्रीको तपाईले हेर्ने हो। तपाईले यहाँनिर चाहिँ स्विफ्ट कोड हेर्न सक्नुहुन्छ। जस्तै यसलाई इमेजमा जाँदाखेरि पनि इमेजमा पनि हुन्छ स्विफ्ट कोड हेर्न सक्नुहुन्छ। यहाँनिर यो इमेजमा चाहिँ तपाईको चाहिँ सब ब्याङ्कको तपाईको यहाँनिर चाहिँ स्विफ्ट कोड छ। तपाईको यो इमेजमा पनि छ, यो इमेजमा पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यो इमेजमा लगभग सबै ब्याङ्कको के छ त स्विफ्ट कोड तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले यसरी यो स्विफ्ट कोड हाल्नुभयो भने तपाईको पैसा चाहिँ तपाईको फेसबुकबाट तपाईको निस्किन्छ, ब्याङ्कसम्म तपाईको आउँछ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? मैले तपाईलाई चाहिँ दुईटा कुराको जानकारी दिएँ। एउटा भनेको टिआइएन नम्बर, तपाईको चाहिँ ट्याक्स आइडेन्टिटी भेरिफिकेसन नम्बर, अर्को भनेको तपाईलाई स्विफ्ट कोड भनेर पनि तपाईलाई मैले सिकाइसकेको छु। र पोस्टल कोडको बारेमा थाहा छैन भने पोस्टल कोडको पनि, पोस्टल कोड भनेको तपाईको चाहिँ हरेक तपाईको चाहिँ तपाईको हुलाक कार्यालयको आफआफ्नो जिल्लाको एउटा पोस्टल कोड हुन्छ, जुन हामीले ब्याङ्क युट्युबमा हामीले ब्याङ्क एकाउन्ट हाल्दाखेरि त्यहाँनिर पिन मगाउँदाखेरि हामीले पोस्टल कोड राख्नुपर्ने हुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई प्लिज सब्सक्राइब गर्नुहोला। यस्तो प्रकारको online earning, YouTube, Facebook, TikTok सम्बन्धी अनलाइन अर्निङ सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने। आजलाई यति नै, धन्यवाद, बिदा पाऊँ, जय नेपाल।